जानकारी पत्रमा तथ्याङ्कहरूको प्रयोग सुविधा अनुसार गरिएको छ। आर्थिक वर्ष 2057-58 देखि 2073-74 र 74-75 समेतको प्रयोग गरिएको छ। मेरो बुझाइमा सभामुख महोदय, तुलना जहिले पनि समान अवस्थाका बीचमा गरिन्छ। आर्थिक वर्ष 2073-74 र 74-75 को अवधि भूकम्प र नाकाबन्दी पछिको तुलनात्मक रूपमा अनुकूल अवधि थियो। यी वर्षहरू सामान्य वर्षहरू हुन्। 2076-77 र 77-78 को अवधि यो शताब्दीकै सबैभन्दा ठुलो र कल्पनातीत चुनौतीका रूपमा उपस्थित कोभिड महामारीले नेपाली अर्थतन्त्र मात्रै होइन, विश्व अर्थतन्त्रलाई नै गम्भीर रूपमा नकारात्मक प्रभाव पारेको अवधि हो। यी वर्षहरू सामान्य वर्षहरू हुन् भन्ने, असामान्य वर्षहरू हुन् भन्ने तथ्य हामी कसैले पनि बिर्सन मिल्दैन। पूर्ववर्ती सरकार, यद्यपि पूर्ववर्ती सरकारले जुन कालखण्डमा मुलुकलाई नेतृत्व गर्यो त्यो कालखण्डको सबैभन्दा तुलनात्मक रूपले सबैभन्दा अनुकूल समय र सबैभन्दा प्रतिकूल समयका बीचमा तुलना गरिएको छ र बीचको अवधि जुन अवधिमा महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन् ती अवधिका तथ्याङ्कहरूका बारेमा मौन रहने कोसिस गरिएको छ। तथापि सबैभन्दा अनुकूल र सबैभन्दा प्रतिकूल समयावधिको तुलना गर्दा पनि उल्लेखनीय उपलब्धिहरू, आर्थिक परिसूचकहरूमा उल्लेखनीय सकारात्मक सूचकहरू रहेको तथ्यलाई यो चाहिँ जानकारी पत्रले स्वीकार गरेको छ। सबै नेपालीलाई कोभिड विरुद्धको परीक्षण, उपचार र खोप निःशुल्क गर्ने, सबै स्थानीय तहमा 5, 10 र 15 सय आधारभूत अस्पतालहरू निर्माण गर्ने, भक्तपुरको दुवाकोटमा अत्याधुनिक वीर अस्पताल, किर्तिपुरमा सुपर स्पेसलिटी अस्पताल, सातै प्रदेशमा सरकारी स्वामित्वका मेडिकल कलेजहरू, सबै नेपालीको पहुँच सुनिश्चित हुने गरी स्वास्थ्य बिमाको दायरा विस्तार जस्ता कार्यक्रमहरू जारी रहन्छन् कि खारेज हुन्छन् सभामुख महोदय?
यहाँ सांसद जनताले चुनेर माननीय बनाउँछन्, माननीयले मन लाग्नेलाई सम्माननीय बनाउँछन्, यहाँ राख्छन्, मन नलाग्नेलाई उता पठाउँछन्, कहिले यता कहिले उता, माननीयको सङ्ख्या जसको पुग्छ त्यो यता बस्ने हो। जब उहाँले बोल्दै गर्दा भन्नुभयो भूमि फिर्ता कहिले आउँछ, कहिले ल्याउँछौ, मैले यसो गनेर हेरेको ज्येष्ठ 31 गते 2077 सालमा सिङ्गो संसद उभिएर संविधान पास गरेर ल है अगाडि बढ्नुहोस् भन्दै गर्दा एक वर्ष, दुई पक्ष, बहुपक्ष अनेकन वार्ता, टेलिफोन वार्ता भएछ, एकपटक छुइको भूमिको बारेमा बोल्नु भएन। 165 जना सांसद छ, अब एमसिसी के गर्छौ भनिरहँदै गर्दा यसो सम्झेको उहाँसँग त कति रहेछ, 208 रहेछ। 208 हुँदै गर्दा के गर्नुभएको थियो होला? सबैभन्दा छक्क परेको सभामुख महोदय कतिखेर हो भने जतिखेर उहाँले यहाँ उभिएर भ्रष्टाचारको कुरा गर्नु, म त झुकिएँ। यसो हेरेकोमा त केही मान्ने होइन। जतिखेर सम्माननीय हुनुहुन्थ्यो, दिनको एउटा काण्ड गराउने, काण्डलाई ढाकछोप गर्ने, काण्ड गर्नेलाई जोगाउने, अनि काण्डको छानबिन गर्नलाई बनाएको संविधानले बनाएको निकायलाई पङ्गु बनाउने विधेयकको कुरा गर्नुभयो। बनाउनु पर्ने कानुन बनाउँदै नबनाउने, नबनाउनु पर्ने कानुन एकपछि अर्को बनाउने, बनाएर संसदतिर आयो भने पनि बाटोमै छेकिदिने। अहिले बडो विधेयकको चिन्ता गर्नुभयो। मैले जतिखेर बोल्दै हुनुहुन्थ्यो उहाँले भन्नुभयो, मैले सम्झेँ पञ्चायतपछि पहिलोपटक सरकारमा बस्नेले शक्ति प्रदर्शन गर्यो सडकमा। अनि उहाँ उभिएर भन्नुहुन्छ राज्य सञ्चालन गर्दा अपनाउनु पर्ने सबै खालको संयमता र अनुशासनप्रति म सजग थिएँ र त्यही अनुरूपको व्यवहार गरेँ। प्रतिपक्षसँग संवाद पनि छैन, सहमतिको, प्रतिपक्षसँग संवाद र सहमतिको सम्पूर्ण काम गरेको थिएँ भन्दै गर्दा संविधानले दिएको संवैधानिक परिषदबाट प्रतिपक्षलाई आउट गर्ने प्रधानमन्त्रीलाई मैले सम्झेँ। गठबन्धनको संस्कृति भित्रियो, कत्रो चिन्ता गर्नुभएको। त्यो उभिँदै गर्दा यसो मनमा लाग्यो कि लागेन होला। यो सिङ्गो संसदबाट एकमना सरकार थियो, करिब करिब दुई तिहाईको सरकार थियो, एउटै पार्टीको बहुमत भएको सरकार थियो, यहाँ मात्र होइन प्रदेशमा पनि थियो। जताततै गठबन्धन मेरै अहङ्कारको कारणले गर्दा आएको भन्ने सम्झनु भयो कि सम्झनु भएन होला? एउटा एउटा प्रश्नको उत्तर यो नयाँ सरकारले दिनुपर्छ, तर गफबाट होइन, कुराबाट होइन, कामबाट। Action speaks louder than words, एक्सनबाट दिनुपर्छ। न्यूनतम साझा न्यूनतम कार्यक्रम आयो, त्यो भनेको सरकारको दिशा बतायो। जनता सरकारको दिशा हेरेर मात्र अब चित्त बुझाउँदैनन्, सरकारको सही मतिबाट द्रुत गतिमा सरकार हिँडेको हेर्न चाहन्छन्। बिजनेस एज युजुअल चल्दैन। त्यसै सम्मानित सभामुख महोदय मार्फत मेरो प्रधानमन्त्रीजीलाई आग्रह, मन्त्री परिषदलाई पूर्णता किन नदिएको? यत्रो दिनसम्म भित्रका राजनीतिक खचपच घचपच के छ यो जनतासँग सरोकार हुने विषय होइन। द्रुत गतिमा मन्त्री परिषदलाई पूर्णता दिनुपर्छ। खोपको प्राथमिकता सरकारले ठिक ढङ्गले लिएको छ। खोप उपलब्ध गराउने कुरा सँगसँगै खोपको व्यवस्थापनको कुरा आज हामीले लामो छलफल गरेका छौँ। खोप मात्र होइन, दसैँमा हेर्नुहोस् त भारतको खुला सिमानाबाट कति लाख नागरिक आउँछन्।
संविधान मान्ने मान्छेहरूले, संविधान लेखेर सही र उत्सव मनाउनेहरूले चाहिँ संविधानको प्रयोग गर्दाखेरि चाहिँ आफ्नो खुसी प्रयोग गर्न खोज्दाखेरि र त्यसलाई रोक्दाखेरि चाहिँ यो अध्यादेश के अरे यो चाहिँ परमादेश भयो, यो सरकार परमादेश भएको हो। म परमादेश भन्ने पूर्व प्रधानमन्त्री मान्य केपी शर्मा ओलीजीलाई म के आग्रह गर्न चाहन्छु भने यो हाउसमा नआइकन राजीनामा दिए हुन्छ र चुनाव लडेर आए भइहाल्यो नि त। 6 महिनामा यो सरकारले चुनाव गराइदिन्छ। उहाँलाई त्यो भूत सवार छ भने यो परमादेशबाट आएको छु, परमादेशबाट भने त्यो चाहिँ उहाँले र जसलाई लागेको छ राजीनामा दिए हुन्छ कि मतलब परमादेश भन्ने अनि जनादेशको अपमान गर्ने। यो प्रतिनिधि सभा चाहिँ जनादेशबाट निर्माण भएको प्रतिनिधि सभा हो। हामी त्यसबाट यहाँ आएका मान्छेहरू हौँ। जे मन लाग्यो त्यही बोल्ने, जुन सदनमा आएर उफ्रिरहेको छ त्यसैको अपमान गर्ने। हुन त जे पनि बोल्न पाइन्छ यहाँ, तर आफ्नै मर्यादा आफै के हुँ त्यसलाई बिर्सिदिने काम चाहिँ नहोस् भन्ने मेरो आग्रह छ। र टान जस्तो बाबा एउटै टेप बजे जस्तो टेपमा उ गरे जस्तै मतलब परमादेश परमादेश परमादेश, जसको मेन्टली बिग्रेको छ त्यो भन्छ परमादेश परमादेश। सबैजनाको त मेन्टली बिग्रेको हुन्न नि त। त्यसैले चाहिँ
केमा नियम आपत्ति गर्न लाग्नु भएको थियो?
सम्माननीय सभामुख महोदय, मैले नियम 26 बमोजिम नियम आपत्ति गर्न खोजेको। भर्खरै यो सम्मानित संसदमा बोल्ने प्रतिनिधि सभा सदस्यज्यूले व्यक्तिप्रति इङ्गित गरेर मानसिकता खराब भएको, मेन्टली डिसअर्डर भएको जस्ता अभिव्यक्तिहरू पटक पटक दोहोऱ्याएर भन्नुभयो। म प्रश्न गर्न चाहन्छु, त्यो भन्ने अधिकार उहाँलाई कहाँबाट छ? त्यो उहाँसँग के प्रमाण छ? के तथ्यका आधारमा यो कुरा उहाँले गर्दै हुनुहुन्छ? सम्मानित सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु, प्रत्येक सदस्यले प्रत्येक सदस्यलाई यहाँ स्वास्थ्यको परीक्षणको बारेमा बताउन मिल्छ कि मिल्दैन? उहाँसँग आधार के छ? कसले प्रमाणित गरेको छ? त्यसकारण यो मर्यादित ठाउँमा, यो एउटा सम्मानित ठाउँमा, जनताको सार्वभौम सत्ताको प्रयोग हुने यो महत्त्वपूर्ण निकायमा यस खालका अमर्यादित खालका र संसदलाई नसुहाउने अभिव्यक्तिहरू हाम्रो लागि गम्भीर आपत्तिजनक छन् र यो रेकर्डबाट हटाइयोस्, अन्यथा नेकपा एमाले यो कुरालाई कुनै हालतमा पनि सहँदैन भन्ने कुरा म सभामुख मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्यज्यू, ध्यान आकर्षण।